Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण गरेको दैनिक राशिफलमा यहाँहरूलाई स्वागत एवं आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल चैत 25 गते शुक्रबार रहेको छ। सन् 2022 4 महिना 8 तारिक नरनाम संवत्सर श्री सूर्य उत्तरायणी र वसन्त ऋतु सूर्योदय बिहान 5:49, सूर्यास्त बेलुकी 6:24 हुनेछ। चैत शुक्ल पक्षको सप्तमी तिथि 37 घडी 56 पला उपर अष्टमी रहेको छ। आर्द्रा नक्षत्र 44 घडी 20 पला उपर पुनर्वसु रहेको छ। शोभन योग 8 घडी 25 उपर दिगण्ड रहेको छ। ग्रहकरण 5 घडी 21 पला उपर वाणिज्य र भद्राकरण रहेको छ। आज अहोरात्र चन्द्रमा मिथुनमा हुन्छन्। आज जन्मिने जातक मिथुन राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख सहयोग रहनेछ। विगतमा रुकिएका कामहरू सजिलै बन्नेछन्। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी लाभ बन्छ। परिवार र कुटुम्बबाट लाभ लिन सक्नुहुन्छ। विगतको भन्दा मिष्टान्न भोजन एवं बचतको दर बढेर जानेछ। रुकिएका कामहरू सजिलै बन्नेछन्। तपाईँको सोचे आँटेका कुराहरू पुरा हुनेछन्। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। मिथुन राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय र वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम साहस बढ्नेछ। आकस्मिक धन प्राप्तिको योग छ। रुकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूका लागि खर्चिलो दिन छ। अनावश्यक कुरामा विवाद हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभमा गर्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको 11 गोचर छ। यसले प्रशंसा भन्दछ। विशेष त विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। स्वदेश विदेशमा रहने सबै पक्षहरूको उन्नति र प्रगतिको दिन छ। दाजु दिदी र मान्यजनहरूको तपाईँलाई उल्लेख्य सहयोग रहनेछ। सिंह राशिका जातकले सदा ओम घ्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। कन्या राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर इष्टवृद्धि भन्दछ। नयाँ भाइ साथीसँग चिनाजान र लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा पुरस्कार र प्रमोसनको चान्स छ। रुकिएका कामहरू सजिलै र कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। तुला राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्मलाभ बन्छ। विशेष त पिता र गुरुको सहयोग विगतको भन्दा बढी मिल्नेछ। सामाजिक आर्थिक राजनीतिक क्रियाकलापमा संलग्न भए बापत तपाईँ आज सोचे आँटेभन्दा बढी प्रतिफल हात पार्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा पनि लाभ लिन सक्नुहुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। कष्ट भन्दछ। विशेष त यात्रामा तपाईँलाई आज कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेला गर्नुहोला। आम्दानीको भन्दा खर्चको ट्रेन्ड बढेर जानेछ। स्वदेश एवं विदेशमा बस्ने व्यक्तिहरूले यसमा सावधानी अपनाउनु जरुरी छ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। धनु राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। विशेष त दाम्पत्य जीवनमा प्रेम सद्भाव, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुरानो क्रियाकलापबाट लाभ लिनुका साथै तपाईँको आजको दिन फलिफापूर्ण छ। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। मकर राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता बन्छ। पराक्रम साहस उत्साह कम्पिटिसनमा सफलता हात पार्दछ। शत्रुहरू सलबलाए पनि ती सबै निस्तेज हुन्छन्। सोचे आँटेका कुराहरू पुरा हुन्छन्। मकर राशिका जातकले सदा ओम सम संसराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले लाभ भन्दछ। विशेष त शिक्षा र सन्तान भावमा सोचे आँटे अनुसार बढी प्रगति हुनेछ। सेयर मार्केटमा संलग्न पक्षको उन्नति र प्रगति, कम लगानीमा बढी प्रतिफल हात लाग्नुका साथै सोचे आँटेका कुराहरू सफल हुनेछन्। कुम्भ राशिका जातकले सदा ओम सम संसराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। कुक्षिरोग भन्दछ। विशेष त माता भूमि र वाहनमा सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। बढी लगानी कम प्रतिफल हात लाग्न सक्छ। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी सिर्जना हुन सक्छ। त्यसैले सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ।